आज एक कार्यक्रमको साथमा दार्जीलिङ नगरपालिका अधिनस्त वार्ड नम्बर 7 अनि 8लाई जोड्ने बाटोको शिलान्यास गरियो। स्थानीय राजबाडीमा आयोजित शिलान्यास समारोहमा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपिन ठकुरी, वार्ड नम्बर 7 का नगर पार्षद विष्णु मल्लसँगै निर्माण ठेकेदार लगायत वार्डवासीको विशेष उपस्थिति रहेको थियो। 3 किलोमिटरको बनिने उक्त बाटोमा अलकत्रासँगै मास्टिक समेत लगाइने बताइएको छ। यसका साथै बाटोसँगै लोअर रोजब्याङ्क अनि रानीहिटी क्षेत्रहरूमा सिवरेजको पनि व्यवस्था हुने नगरपालिकाको पक्षमा विष्णु मल्लले बताएका छन् भने यो राजबाडीको बाटोसँगै थप 12वटा बाटोहरूको निर्माण कार्य चाँडै सुरु हुने नगरपालिका अध्यक्ष दिपिन ठकुरीले जानकारी गराए। यसका साथै बाटो निर्माणको काम लगभग एक महिनाभित्रमा सकिने बाटो निर्माण ठेकेदारले बताएका छन्।
लगभग यो 3 किलोमिटर जस्तो कभर गर्छ यसले। यो बाटो चाहिँ धेरै दिनदेखिको यो हाम्रो समाजदेखिको ठिक्क मुनिपट्टि यो कपुरचन्द रोड भनेर जानिन्छ अघि। यो कपुरचन्द रोड चाहिँ तपाईँको 7 नम्बरदेखिको 8 नम्बर वार्डसम्म भेट्छ। त्यो पनि म्यास्टिक हुँदैछ। अनि त्यसपछि यो बाटो चाहिँ गएर कन्टिन्युसली भिक्टोरिया रोडसम्म, भिक्टोरिया फल्सको जुन चाहिँ पुल छ त्यो पुलसम्म म्यास्टिक भएर जान्छ। अनि यहाँ चाहिँ यो एउटा गोलाइ छ, त्यहाँदेखिको तल सिद्राबुङ रोड जुन चाहिँ भनिन्छ, सिद्राबुङ र हाम्रो जुन चाहिँ आर्य टी स्टेटको बोर्डर छ र हाम्रो म्युनिसिपालिटी, त्यहाँसम्म नै यो बाटो जोडिएर जान्छ।
यो बाटो त विगत 2 वर्ष अघि मात्रै बनिएको, त्यति बेला त्यस्तो राम्रो बनिएको थिएन। यसको राम्रो बन्ने देखरेख चाहिँ कसलाई तपाईँहरूले जिम्मा दिनुहुन्छ यो?
यो त तपाईँको कस्तो हो भने म्यास्टिक भएपछि धेरै अलिकति राम्रो नै क्वालिटीको हामीले गर्दैछौँ। यसको बजेट पनि झन्डै 45 लाख जस्तोको छ र गर्दाखेरि यसपालि चाहिँ त्यति बेला त खालि मेटल मात्रै भएको थियो, यसपालि चाहिँ म्यास्टिकै भएकोले गर्दा चाहिँ धेरै राम्रो हुन्छ भन्ने आशा राखेको छु।
यो कहाँको कन्ट्र्याक्टरलाई तपाईँले यो दार्जिलिङको है?
दार्जिलिङकै हजुर।
त्यहाँदेखि अरू कतिवटा शिलान्यास छ राजबाडीमा जुन 7 नम्बर 8 नम्बर वार्डमा के के प्रब्लम?
हाम्रो तपाईँको विशेष के छ भनेदेखिको हाम्रो यो राजबाडीमा चाहिँ तल रानीहिटी अनि लोवर रोजब्याङ्कमा हाम्रो सिवरेजको कुनै व्यवस्था थिएन। अनि मानिसले धेरै वर्षदेखि नै दशकौँदेखिको यो समस्या थियो। यसपालि चाहिँ हामीले यो बोर्डमा पास गराएर है, अनि यसमा म चेयरम्यान साहबलाई धन्यवाद भन्न चाहन्छु अनि हाम्रो म्युनिसिपल इन्जिनियरलाई, उहाँहरूले धेरै प्रयास गरेर यसपालि चाहिँ हामीले सिवरेज लाइन यो लोवर रोजब्याङ्क अनि तपाईँको रानीहिटीको जति पनि मानिसहरूको सिवरेज छैन त्यसलाई चाहिँ एकदमै सठिक ढङ्गमा सिवरेजको लाइन चाहिँ सर्भिस लाइन चाहिँ हामी म्युनिसिपालिटीले दिन्छौँ। अनि यसमा कनेक्सनहरू गरेको हुन्छ, जुन चाहिँ कनेक्सनको चाहिँ हामीले घरहरू हेरेर, जस्तै सानो घर छ, युजर कम्ती छ, कसैको होमस्टेहरू छ, कसैको स्कुल छ, त्यसमा चाहिँ हामीले अकर्डिङली यो कनेक्सन फी चार्ज गर्नेछौँ।
टाइम फ्रेम कति राख्नुभएको छ यो सबै यो प्रोजेक्टलाई लिएर?
हामीले बाटोको 1 महिना भनेर राखेको छौँ। सिवरेजको त हामी हप्ता दिन 15 दिनभित्रमा पनि कम्प्लिट।
सर्वप्रथम सम्पूर्णमा नमस्कार। र आज यो शिलान्यास भएको चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा हामीले धेरैवटा प्रोजेक्टहरू सुरु गरेको छौँ र त्यसको एउटा फर्स्ट एउटा इक्जाम्पल हो यो। र यो बाटोको जुन चाहिँ रिनोभेसनको काम छ, यो सँगैमा तपाईँको अझै 12वटा बाटोको रिनोभेसनको काम छ। र यो म श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँको एउटा मार्गदर्शन र उहाँको आशीर्वादले गर्दा आज हामीले यो काम सफल तुल्याउन सकेको छौँ। र दार्जिलिङमा जति पनि अब हामीले डेभलपमेन्टको कामहरू छ, हामी त्यो गर्दै जानेछौँ। र यो एउटा 7 नम्बर र 8 नम्बर वार्डको लागि हामीले आज यो काम गर्न पायौँ र त्यसको लागि म यहाँका कमिसनर श्रीमान विष्णु मल्लज्यू र श्रीमान दोर्जे शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उनीहरूले नै यो कामको इनिसिएटिभ लिएर यसलाई यो प्रोजेक्टलाई बनाउनुपर्छ भनेर उहाँहरूले हामीलाई पस्किनु भएको हो र त्यहाँबाट हामीले काम गर्न सक्यौँ। अरू तपाईँको यही वार्डमा विष्णु मल्लज्यू र दोर्जे शेर्पाको एउटा तत्त्वावधानमा उहाँले अझै एउटा प्रोजेक्ट पास गर्नुभएको छ, जुन चाहिँ 50 वर्षदेखिको नभएको चिज, यहाँनिर सिवेजको लाइनको प्रब्लम थियो, त्यो सिवेजको लाइनको प्रब्लमलाई पनि सल्भ गर्ने हामीले एउटा जमर्को कसेको छौँ र चाँडै नै यसको पनि काम सुरु हुनेछ। र यहाँनिर कलभर्टको जुन चाहिँ इस्यु छ, त्यो कलभर्टको पनि हामीले छिट्टै यसलाई बनाएर अलिकति रेनोभेसन, अलिकति रिपेयरको काम भएको छ, अझै त्यसलाई अगाडि बढाएर हामीले काम गर्नेछौँ र त्यो काम पनि चाँडै नै हुनेछ भनेर 7 नम्बर र 8 नम्बर वार्डको हाम्रा जनसाधारणलाई यो भन्न चाहन्छु। र सम्पूर्ण 32 नम्बर 32वटा वार्डमा अब यस्तै जनकल्याण र जन सेवाको कामहरू अझै भएर जानेछ भन्दै आज हजुरहरूलाई यो जनाउन चाहन्छु।
सुन्नु न दिपेनज्यू, जुन हामी बाटोमै आउनु है, विगत 2022मा पनि 2 वर्ष अघि नै बाटो बनेको, तर त्यो बाटो तपाईँको एक हप्ता नभित्केको थियो, गाउँवासीले कम्प्लेन पनि गरेको थियो है। यस्तो खालके अब काम भयो पहिला है, अब यसको यस्तो खालके काम नहोस् भन्ने देखरेख कस्तो प्रकारले तपाईँहरू गर्नुहुन्छ यसलाई?
पहिला त म यहाँ गाउँ समाजलाई नै भन्न चाहन्छु कि तपाईँहरूको प्रोजेक्ट हो, तपाईँहरूको लागि आएको हो, तपाईँहरूले नै देखरेख गर्नुपर्छ। र कुनै पनि जग्गामा सानोतिनो तपाईँहरूले फेलियर देख्दैछ भने यो चाँडोभन्दा चाँडो मलाई तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ, कमिसनर साहबलाई सम्पर्क गर्नु सक्नुहुन्छ। त्यहाँबाट हाम्रोमा त्यो दिमागमा हाम्रोमा आएपछि हामी त्यहाँ गएर हामीले त्यसलाई फेरि सजाउने काम हामी गर्नेछौँ। तर 22मा जस्तो त्यस्तो खालको काम हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो अस्ति नै अनित थापाज्यूले भन्नुभएको छ कि जति पनि अब डेभलपमेन्टको काम हुन्छ त्यो गाउँको मान्छेले चेक गरेको हुनुपर्छ, गाउँको मान्छेले नै त्यसलाई सजाएको हुनुपर्छ। त्यो गाउँको प्रोजेक्ट हो, समाजको प्रोजेक्ट हो, समाजले नै हेरेर जानुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब हामी पनि अफिसतिर हुन्छौँ, कमिसनर साहबहरू कहीँनिर तपाईँको बिजी हुन्छ, त्यति बेला कसै न कसै ठेकेदारले केही न केही डुप्लिकेट काम गर्ने खोज्यो भने गाउँ समाजले नै त्यसलाई चेक गरेको मलाई राम्रो लाग्छ।
मात्रै चाल पाएँ यो बाटोको कन्ट्र्याक्टर तपाईँ भनेर है। तपाईँले काम कहिलेदेखि थाल्नुहुन्छ?
प्रायः मोटामोटी आजदेखि सुरु हुन्छ हो।
हजुर, अनि
जब घाट खोलेपछि सामान गिराउँछ, घाट खोलेको छैन, घाट खोलेपछि सामान गिराउँछ।
तपाईँको चाहिँ यो म्यास्टिकै हुन्छ?
प्लास्टिक
यो राजबाडीको बाटो 2022मा पनि गरेकै हो, यो 2 वर्ष अघि मात्रै गरेको, तर त्यो बाटो 3 महिना त के तपाईँको 1 महिना पनि नभई भित्किने काम भयो, गाउँकोले कम्प्लेन गरेको थिए। योपालि त्यस्तो हुनु सक्छ, योपालि चाहिँ त्यस्तो हुन्छ होला फेरि त्यस्तो?
म काम गर्दाखेरि चाहिँ मेरो लेबर काम गरेको हुन्छ हो। त्यति बेला चाहिँ गाउँको मान्छे आएर चेक गरिदियोस् होइन, अब राम्रो भयो भने उहाँहरूले हेरिदिनुहोस् हो।
हजुर,
त्यो
त्यो है। अनि यो तपाईँले कहिलेसम्म तुर्नुहुन्छ यो बाटो?
म एक महिना म्याक्सिमम् 40 डेज।
40 डेज। अनि यो सामानहरू झार्ने कामहरू कहिलेदेखि गर्नुहुन्छ?
घाट खोल्ने बित्तिकै ठाउँसम्म झारिहाल्छु। घाट खोल्ने
अब आज शिलान्यास त भयो, शिलान्यास भएको 1 महिना 1.5 महिना बाद त काम सुरु हुँदैन होला नि? हुँदैन है।
झट्टै हुने नि, अब घाट खोल्ने बित्तिकै ट्रक खोल्ने बित्तिकै सामानहरूले आइहाल्छ, अब शुद्ध गर्नु पर्छ त्यसपछि।
यो बाटो चाहिँ सिद्राबुङदेखिको बजारसम्म एउटा लाइफ लाइनै हो राजबाडीको मान्छेको है। अनि राजबाडीको मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
यसमा चाहिँ अब जुन चाहिँ म काम गर्दैछु उहाँहरूले राम्रोसँग हेर्दैछ हो, अब काम राम्रो हुन्छ हुँदैन हो, त्यति नै भन्छ।